58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस भदौ 23 गते बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता नाराका साथ आज मनाइँदैछ। सरकारले 2 वर्षभित्रमा मुलुकबाट निरक्षरता उन्मूलन गर्ने गरी सञ्चालन गरेको राष्ट्रिय साक्षरता अभियान 16 वर्ष बित्दा पनि पूरा भएको छैन। सुरुका दिनमा अभियान केही प्रभावकारी देखिए पनि केही वर्ष यता सुस्ताएको छ। सरकारले पहिलो पटक 2065 सालमा अभियानको सुरुवात गरेको थियो। त्यति बेला 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने लक्ष्य लिएको थियो। त्यसपछि हरेक वर्ष अभियान सञ्चालन भइरहेको छ। लक्ष्य अनुसार उपलब्धि भने छैन। पछिल्लो डेढ दशकको अवधिमा साक्षरता अभियानका लागि राज्यले झण्डै 10 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार अझै पनि मधेस प्रदेश र कर्णाली प्रदेशका समेत गरी 13 जिल्लालाई साक्षरता घोषणा गर्न सकिएको छैन। मधेस प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा साक्षर जिल्ला घोषणा हुन सकेका छैनन्। कर्णाली प्रदेशको मुगु, जुम्ला, हुम्ला, कालीकोट, डोल्पा पनि साक्षर जिल्ला घोषणा गर्न बाँकी छ। मधेस प्रदेशको 130 र कर्णालीका 23 स्थानीय तह साक्षर हुन बाँकी छन्। गत वर्ष साक्षरता घोषणा हुन 161वटा स्थानीय तह बाँकी थिए। एक वर्षमा 8वटा स्थानीय तह मात्र साक्षर घोषणा भएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 5 वर्षभन्दा माथिको उमेर समूहमा 76.2% साक्षर छन्। 15देखि 24 वर्ष उमेर समूहका 92%, 15देखि 60 वर्ष उमेर समूहका 85% र 15 वर्षभन्दा माथिका 58% साक्षर छन्। नेपालमा पढ्न लेख्न जान्ने सङ्ख्या 2,03,77,980 रहेको छ। 5 वर्षभन्दा माथिको जनसङ्ख्या 2,67,25,295 रहेको छ।